खोटाङको रूपाकोट मझुवागढी नगरपालिका वार्ड नम्बर 1 मा 2074 सालमा काठमाडौं आएका 26 वर्षीय मिलन आचार्यले मीनभवन कमर्स क्याम्पसबाट स्नातकता उत्तीर्ण गरे। मिलनका बुबा 56 वर्षीय कुलप्रसाद आचार्य अनि निजामती कर्मचारी हुन्। बुबा कुलप्रसादको चाहना छोरालाई निजामती कर्मचारी नै बनाउने थियो। बुबाकै सपना पछ्याउँदै काठमाडौं आइपुगेका उनले स्नातक तहमै अध्ययनरत रहँदा लोकसेवा परीक्षा दिन थाले। भक्तपुरको सूर्य विनायक नगरपालिका 1-2 बालकोटमा रहेको मिलनको डेरामा रहेका 22 वर्षीय भाइ प्रवीण पनि थपिए। उनीहरू फ्ल्याटमा रहेका 4 मध्ये 2 कोठा भाडामा लिएर बसिरहेका थिए। भाइ प्रवीण भीएस निकेतन बीएससी दोस्रो वर्षमा अध्ययनरत थिए। खर्चको जोहो बुबा कुलप्रसादले नै गर्दै आएका थिए। जिल्ला हुलाक कार्यालय दिक्तेल खोटाङको निमित्त प्रमुख नासु रहेका कुलप्रसाद करिब एक साता अघि मात्रै हुलाक विभागमा काम परेर काठमाडौं पुगेका थिए। अघिल्ला दिनहरू सामान्य नै बिते। शनिबारको रात भने विभत्स दुर्घटना हुन पुग्यो। 2074 सालदेखि काठमाडौँमा राखेर पढाई पनि लोकसेवामा नाम निकाल्न नसकेका र अरू जागिर खान नसकेको तनावमा थिए मिलन। त्यसमाथि गाउँ समाजले समेत कुरा काट्न थालेको भन्दै कुलप्रसादले जेठा छोरा मिलनलाई सम्झाउन थाले। यो बीचमा मिलनले 6 पटक नासुको परीक्षा दिएका थिए, तर त्यसमा उनी सफल हुन सकेनन्। यसपटक अधिकृतको पनि परीक्षा दिए पनि उनको अघिल्लो नियति दोहोरियो, अर्थात् उनी असफल भए। छोरालाई निजामती कर्म बनाउने कुलप्रसादको सपना पनि मिलनको चाहना सातौं प्रयासमा पनि अधुरै रह्यो। कान्छोको त उमेर बाँकी नै छ, तेरो त उमेर पनि भयो, बिहे गर्ने बेला पनि भयो, तर कतै सेटल हुन सकिनस्। गाउँ समाजले पनि कुरा काट्न थालिसके। शनिबार बेलुका खाना खाएर सुत्ने तर्खर गर्दा बुबा कुलप्रसाद छोरा मिलनलाई सम्झाउँदै थिए, तर छोराकै हितमा भनेको बुबाको यो शब्द उनको मनमा गड्यो। खाना खाइसकेपछि कुलप्रसाद र मिलन एउटा कोठामा सुत्न गए। कुलप्रसाद खाटमा सुते भने मिलन भुइँमा, भान्सा कोठाको खाटमा भने प्रवीण सुते। मिलनले प्रहरीलाई दिएको बयान अनुसार सुत्ने बेलामा बुबाले भनेको शब्दले उनी निदाउन सकेनन्। जिल्ला प्रहरी परिषद भक्तपुरका डीएसपी ढुनीराज नेउपाने भन्नुहुन्छ, आफू असफल भएको पीडा त्यसमाथि गाउँ समाजले समेत कुरा काट्न थाले भनेर बुबाले भनेको शब्दले आफू छटपटीमा परेको उनले बताएका छन्। छोरालाई अर्थी दिएर ओछ्यानमा ढल्किएका कुलप्रसाद निदाए, तर बुबाको त्यही शब्दले मिलन निदाउन सकेनन्। बुबाको शब्दले मलाई धेरै छटपटी भयो, निदाउने कोसिस गरेँ तर सकिनँ। त्यसपछि उठेर एकछिन पढे, मिलनले प्रहरी समक्ष भनेका छन्। रातभर निदाउन नसकेर उनी छटपटिरहेका थिए। आफ्नै कारणले बुबा आमालाई तनाव दुःख, तर आफैले केही गर्न सकिन। सबैलाई तनाव दिएर बाँच्नुभन्दा नबाँचेको राम्रो भन्ने सोचायो अनि यो घटना हुन पुग्यो। भक्तपुर प्रहरीको हिरासतमा रहेका मिलनले प्रहरी समक्ष बताए। शनिबार राति 9 बजेतिर सुत्ने तर्खर गरेका मिलनले आइतबार खाना पख 5:15 बजेतिर एकाएक निर्मम निर्णय लिए। आफ्नो कोठामा रहेका डम्बेलले खाटमा निदाइरहेका बुबाको टाउकोमा प्रहार गरे। बुबाले कुनै प्रतिकार गर्ने मौका पाएनन्। 4-5 पटक टाउकोमा डम्बेलले हानेपछि उनी भाइ सुतेको भान्सा कोठामा छिरे, एक गिलास पानी पिए। भान्सामा रहेको सिलौटाले भाइ प्रवीणको टाउकोमा उसै गरी 4-5 पटक प्रहार गरे। कुलतमा फस्न थालेको बिहान 12 बजेसम्म पनि सुतिरहने भएकोले दुखै दिन्छ भन्ने लागेर भाइको पनि हत्या गरेको मिलनको भनाइरहेको छ। दुवैजना निदाइरहेको अवस्था र फरक फरक कोठामा रहेकोले एउटालाई प्रहार गर्दा अर्कोले चाल पाएको देखिँदैन, जसकारण यो घटनामा कुनै प्रतिकार भएको पनि देखिँदैन। ओछ्यानमा निदाइरहेको अवस्थामा हत्या भएको देखिन्छ, अनुसन्धान अधिकृत नेउपानेले बताउनुभयो। बुबा र भाइको हत्या गरेपछि दुवै कोठामा बाहिरबाट ताला लगाएर उनी बाहिरिएका थिए। त्यति बेला बिहानको करिब 6 बजेको थियो। आइतबार सखारै कोठाबाट बाहिरिएका उनी भक्तपुरकै बिरुवा भन्ने ठाउँमा पुगेका थिए। बुबा र भाइकै हत्या गरेपछि आफू चाहिँ किन बाँच्ने भन्दै उनले आत्महत्याको पनि प्रयास गरे। गलाको गलबन्दीको पासो लगाएर रुखमा झुन्डिए, तर रुखमा बाँधेको पासो खुस्किएपछि उनको प्रयास असफल भयो। मर्न खोज्दा पनि पासो नै खुस्किएपछि त नमर भनेको जस्तो लाग्यो अनि दोस्रो पटक आत्महत्याको प्रयास गरिन मिलनको बयानमा भनेका छन्। उनले भने जस्तै मिलनले आत्महत्याको प्रयास गरेको देखिएको अनुसन्धानमा खटेका एक अर्का अधिकृत बताउँछन्। घाँटीमा पासोको डाम समेत रहेकोले उनले भनेको कुरामा विश्वास गर्ने आधारहरू रहेको ती अधिकृतको भनाइरहेको छ। त्यसपछि आइतबार दिनभरि उनी भक्तपुर क्षेत्रमै घुमफिर गरे। यतिन्जेलसम्म घटनाको बारेमा केही बाहिर आएको थिएन। आइतबार राति बास बस्न उनी चाबहिल स्थित एक गेस्ट हाउसमा पुगे। त्यो राति पनि घटना सामसुम नै थियो। तर सोमबार बिहान पनि ढोकामा ताला लागिरहेपछि सँगैको फ्ल्याटमा अर्को कोठामा बस्नेहरूले प्रहरीलाई खबर गरेका थिए। प्रहरी पुगेर ताला फोडेर हेर्दा दुईवटा कोठामा शव भेटिएको थियो। सोमबार बिहानै कोठा भित्र बाबु छोराको शव भेटिएको बारे समाचार प्रकाशित हुँदा आफू बेखबर रहेको मिलनले बताएका छन्। सोमबार घटनास्थलमा मुचुल्का गरेर प्रहरीले बाबु छोराको शव पोस्टमार्टमको लागि त्रिवी शिक्षण अस्पतालमा पठायो। सम्पर्कविहीन रहेका मिलनमाथि भक्तपुर प्रहरीका साथसाथै काठमाडौं उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले खोजी सुरु गरेका थिए। यतिन्जेलसम्म पनि घटना थाहा पाएर प्रहरीले आफूलाई खोजी गरिरहेको भन्ने जानकारी नै नभएको प्रहरीको भनाइरहेको छ। राति पनि उनी चाबेलस्थित त्यही गेस्ट हाउसमै बसे। मंगलबार बिहान भने पत्रिका पढ्ने भन्दै 3-4 थान पत्रिका लिएर उनी गेस्ट हाउस पुगे अनि मात्रै घटना सार्वजनिक भएको थाहा पाए। त्यसपछि मन झनै पिरोलियो अनि आफै प्रहरीकोमा पुगे। मिलनले प्रहरी समक्ष बयानमा दिएका छन्। यता प्रहरीले भने बिहान महाराजगञ्ज स्थित भाट भटेनी अगाडि टोलाइरहेको अवस्थामा मिलनलाई नियन्त्रणमा लिएको बताएका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता तथा एसपी नवराज अधिकारीका अनुसार नियन्त्रणमा आएका बेला मिलन सँगसँगै कालो झोला पनि साथै थियो। उक्त झोलामा रगतले लतपतिएको कपडाहरू बरामद गरिएको डीएसपी नेउपानेले बताएका छन्। हत्या गर्दा लगाइएका आफ्ना लुगाहरू झोलामा प्याक गरेर हिँडेको खुलेको छ। यसका साथसाथै उनको साथबाट कोठाको ढोकाको तालाको चाबी समेत बरामद गरिएको छ। कुनै योजनाबद्ध रूपमा हत्या गर्ने भनेर हत्या गरेको भन्दा पनि एकैछिनको आकस्मिक तनावले घटना भएको प्रहरीले बताउँछन्। लोकसेवामै फेल भएका कारण हत्या भयो त भन्न मिल्दैन, त्यो एउटा कारणसम्म बन्ला, तर जीवनमा सफल भइन, बुबा आमालाई खुसी दिन सकिन भन्ने एउटा तनाव र सुत्ने बेलामा बुबाको बोलीले थप तनाव भएपछि हत्यासम्मको बाटो रोजेको देखिन्छ। भक्तपुर परिसरका एक अनुसन्धान अधिकृत बताउँछन्। यता उनी पक्राउ परेपछि मिलनको मोबाइलमा बुबा र भाइको स्केच समेत भेटिएको छ। मिलनले आफैले हातले बनाएको बुबा र भाइको चित्रमा भने क्रस चिन्ह लगाएका छन्। यो तस्बिरबाट भने मार्ने पूर्वयोजना थियो भन्ने आशंका गर्ने ठाउँ देखिएको भक्तपुरका एसपी माधव बुढाथोकी बताउनुहुन्छ।